सम्पूर्णलाई नमस्ते। न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। आज म तपाईहरुलाई सहकारीको एउटा नयाँ भिडियो लिएर आएको छु।
भर्न भौचर बनाउन सकिँदैन, भौचर बनाउन पनि गाह्रो हुन्छ, चार खाता भर्न पनि थाहा गाह्रो हुन्छ, अनि तपाईँलाई यता भर्न पनि सक्नुहुन्न, सिक्न पनि जान्नुहुन्न। त्यसकारण यो के हुन्छ भन्दाखेरि सहकारीमा चार खाता भनेको चार खाता मध्येको यो हिसाब नम्बर र सङ्केत नम्बर भनेको आफैमा पनि महत्त्वपूर्ण हुन्छ। यसमा कस्तो हुन्छ भन्दाखेरि सहकारी संस्थामा हिसाब नम्बर 10देखि सुरु भएर 10बाट तपाईँको 160सम्म हुन्छ हैन। 160सम्म चाहिँ हाम्रो हिसाब नम्बर र सङ्केत नम्बर हुन्छ। अनि 10देखि 160 हिसाब नम्बर र सङ्केत नम्बर हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ म आज तपाईँलाई चाहिँ डिटेलमा चाहिँ यो सहकारीमा हिसाब नम्बर र सङ्केत नम्बर कसरी चाहिँ जान्ने भने चाहिँ यो जानिसकेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि यो जानिसकेपछि तपाईँहरूलाई भौचर बनाउन सजिलो हुन्छ। भौचर बनाउन सजिलो हुन्छ। भौचर बनाइसकेपछि तपाईँलाई सजिलो हुन्छ। यसरी चाहिँ हिसाब भौचर बनाउन सजिलो हुन्छ, चार खातामा भर्न सजिलो हुन्छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। म डिटेलमा यसमा के छ भन्दाखेरि म एकचोटि तपाईँलाई सरस्वती बताइन्छु। यो के हुन्छ भन्दाखेरि सहकारी संस्थामा अब एउटा चाहिँ दायित्व खाता भइहाल्यो हैन, एउटा आम्दानी खाता अनि खर्च खाता र सम्पत्ति खाता हुन्छ हैन। अनि यो खाताहरूमा कस्तो हुन्छ भन्दाखेरि सम्पत्ति भन्ने बित्तिकै हामीले चाहिँ यसमा कस्तो हुन्छ भन्दाखेरि यो हिसाब नम्बर र सङ्केत नम्बरमा सम्पत्ति भन्ने बित्तिकै हाम्रो 80बाट सुरु भएर 80 हामीले नगद भन्छौँ, 90 ब्याङ्क भन्छौँ हैन, 100 लगानी भन्छौँ, 110 भनेर ऋण लगानी भन्छौँ, 120 भनेर पाउनुपर्ने हिसाब भन्छौँ, 130 भनेर हामीले सम्पत्ति हिसाब, 140 भनेर अन्य सम्पत्ति हिसाब भनेर भन्छौँ भने यता सम्पत्तितर्फ यो भयो। अनि 160मा हामीले आम्दानीहरूलाई हामीले 160 कोडिङ गरेको हुन्छ। 160.2 भनेर हामीले ब्याज आम्दानी, अब 160.1 भनेर हामीले चाहिँ यता चाहिँ तपाईँको चाहिँ सामान खरिदबाट आम्दानी भनेर त्यो कोडिङ पनि राखेको हुन्छ। विशेषतः आम्दानीलाई हामीले 160 पोइन्ट अहिले यहाँ भित्रमा डिटेलमा जानकारी गराउँछु, 160बाट सुरु हुन्छ। अनि यता दायित्वतर्फ तपाईँले हेर्नुभयो भने के हुन्छ भन्दाखेरि सहकारी संस्थामा हिसाब नम्बर र सङ्केत नम्बर अन्तर्गत दायित्वमा चाहिँ के हुन्छ भन्दाखेरि 10देखि सुरु हुन्छ। 10देखि तपाईँले सेयर भनेर हामीले चाहिँ सेयर पुन्जी हिसाबलाई हामीले चाहिँ सेयर क्यापिटल हिसाबलाई 10 भन्छौँ। अनि 20मा हामीले कोषहरू हिसाब विभिन्न प्रकृतिको कोषलाई हामीले 20 भनेर कोडिङ गर्छौँ हैन। त्यसमा चाहिँ इन्स्टिट्युसनल क्यापिटलहरू हुन्छ हैन, ट्रान्सटोरी क्यापिटलहरू पनि हुन्छ, त्यसलाई हामीले 20 भन्छौँ। सम्पूर्ण प्रकृतिको कोष हिसाबलाई हामीले 20 भन्छौँ। अनि 30 भनेर हामीले बचत हिसाब, संस्थामा भएको बचत निक्षेपलाई हामीले 30 भनेर त्यो कोडिङ गरेको हुन्छ भने 40मा तपाईँले चाहिँ अब यसलाई 40मा हामीले चाहिँ अब बाह्य लोनलाई पनि 40मा राख्न सकिन्छ हैन। बाह्य लोनलाई चाहिँ हामीले एक्सटर्नल क्रेडिटलाई 40मा अनि 50मा चाहिँ हामीले चाहिँ जोखिमकर्ता कोषलाई हैन, यो चाहिँ तपाईँको चाहिँ यो छुट्याइन्छ। हामीले चाहिँ के अरे हामीले चाहिँ लस प्रोभिजन छुट्याएको हुन्छ, त्यसलाई हामीले चाहिँ जोखिमकर्ता कोष भनेर हामीले 50 भनेर छुट्याएको हुन्छ, 40मा बाह्य ऋण हुन्छ। अनि 60मा हामीले भुक्तानी दिनुपर्ने हिसाब भनेर हामीले पेबल एकाउन्ट भनेर त त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि एक आर्थिक वर्षभित्र भन्दा पनि एक महिनाभित्र चाहिँ भुक्तानी गर्नेलाई हामीले चाहिँ 60मा राख्ने गरिन्छ। त्यसलाई 60मा राख्ने गरिन्छ। 60लाई हामीले भुक्तानी दिनुपर्नेलाई एक महिनाभित्र अथवा 2-3 महिनाभित्र भुक्तानी गर्ने भन्ने हुन्छ। अनि अन्य दायित्वलाई हामीले पेबल एकाउन्ट भनेर त्यहाँ चाहिँ पेबलको पनि अदर पेबल एकाउन्टमा हामीले चाहिँ अन्य दायित्वलाई हामीले कति 70 कोडिङ गरेको हुन्छौँ। 70मा चाहिँ एक महिनाभन्दा बढी एक आर्थिक वर्षसम्म रहेको चाहिँ रकमलाई हामीले 70मा कोडिङ गर्छौँ। यसरी चाहिँ हामीले डिटेलमा चाहिँ संस्थाको सङ्केत नम्बर अन्तर्गत 10देखि यता 50 र 80देखि 160 यतासम्मको चाहिँ हिसाब नम्बर सङ्केत नम्बर हुन्छ। यो तपाईँले जान्नुभयो भने यसबाट बल्ल तपाईँले भौचर बनाउन सिक्नुहुन्छ। अनि यो नजानिकन तपाईँलाई भौचर बनाउन गाह्रो हुन्छ, किन थाहा हुँदैन। अनि गाह्रो भइसकेपछि तपाईँले चार खाता पनि चलाउन सक्नुहुन्न। तसर्थ मैले आज चाहिँ तपाईँलाई यो डिटेलमा सहकारीको चाहिँ हिसाब नम्बर सङ्केत नम्बरको विषयमा जानकारी दिन गइरहेको छु। यो के छ भने सहकारी लेखा प्रणाली अनुसार सहकारी सङ्घ संस्थामा हुने विभिन्न कारोबारलाई हिसाब नम्बर 10देखि 170सम्म भनौँ न, यहाँ मैले 170 सम्मका शीर्षकहरूमा सङ्केतबद्ध गरिएको हुन्छ। यी शीर्षकहरूलाई तल उल्लेख गरिएको छ भनेर भनेको छ। यहाँ चाहिँ हेर्न सकिन्छ।
हैन। 10 देखि 70 सम्म मैले अघि नै भने सके, सबैलाई अघि नै भनिसकेको छु, मैले संक्षिप्तमा भनिसकेको छु। यहाँ चाहिँ अब 10 भनेर एकमा हामीले चाहिँ सेयर पुँजी खाता भनेर यसमा कस्तो हुन्छ भन्दाखेरि सेयर पुँजी खाता भन्ने बित्तिकै यसमा अब यसमा चाहिँ सहकारी संस्थाको सम्पूर्ण प्रकृतिको सेयर पुँजी। अब सहकारीमा त विभिन्न ब्याङ्कमा जस्तो खाताहरू त हुँदैन, इक्विटी सेयर प्रिफरेन्स सेयर भन्ने हुन्न। तर सहकारीमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई अधिकृत पुँजी भन्नु जे भन्नु त्यो चाहिँ संस्थाको चुक्ता पुँजी भन्नुपर्छ हैन। सम्पूर्ण सेयर पुँजी भनेको चुक्ता पुँजी जे भने पनि हामीले चाहिँ यहाँ सहकारीमा विभिन्न टु टाइप्स अफ एकाउन्ट हुँदैन, खालि सेयर पुँजी भन्छौँ। चुक्ता रहेको रकमलाई हामीले चाहिँ सदस्यको सम्पूर्ण सदस्यको जति त्यो संस्थामा सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूले संस्थामा राखेको सेयर सम्पूर्ण सेयर रकमको अनुपातलाई हामीले रकमलाई नै हामीले सेयर पुँजी भन्छौँ। जति सदस्य हुनुहुन्छ त्यसको चाहिँ जति रकम बराबरले सदस्यले चाहिँ त्यहाँ सेयरको रूपमा राख्नु भएको छ त्यसलाई हामीले 10 भनेर हिसाब नम्बर 10 भन्छौँ। त्यो चाहिँ सेयर पुँजी हिसाब खाता हुन्छ। त्यो चाहिँ के हुन्छ, दायित्व हो हैन। त्यो सदस्यको दायित्व भइसकेपछि त्यो चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ है। मैले चाहिँ अब यहाँ तपाईँलाई चाहिँ बताएँ। अब अर्को कुरा के छ भन्दाखेरि हिसाब नम्बर 20 हैन, यहाँ म तपाईँलाई बताउन गइरहेको छु। हिसाब नम्बर 20 भनिसकेपछि मैले योभन्दा अगाडि सबै कुरा भनिसकेको छु हैन, तपाईँहरूलाई कोष हिसाब भनेर भनिसकेको छु। अब कोषमा पनि यहाँ कोषमा धेरै प्रकृतिको कोषहरू हुन्छ, मैले अघि नै पनि भने हैन, जडा कोष, ट्रान्सटोरी कोषहरू हैन, इन्स्टिट्युसनल क्यापिटलहरू भनेर भनेको छ। जस्तै जडा कोष, हामीले जडा कोषलाई 60 100, अब जस्तै कोष भन्ने बित्तिकै 20 हुन्छ हैन सहकारी संस्थामा, यो पनि दायित्व भयो। यसमा चाहिँ जडा कोषहरू हिसाबले हामीले 20.1 खातामा राखिएको हुन्छ है। अनि अरू अरू जस्तै अरू खाताहरूमा अरू हिसाबमा चाहिँ 100 अब 20.2 मा अन्य कोष हिसाबहरू, जस्तै जडा कोषलाई 20.1 मा राख्ने भने तर चाहिँ अरू अरू अन्य कोषलाई खातालाई चाहिँ हामीले 20.2 मा, जस्तै के हुन्छ भन्दाखेरि दायित्वको खाता बनाउँदा जस्तै चार खातामा 20 मा जाने भयो सम्पूर्ण कुराहरू, जडा कोष भनेर छुट्याउन परेन, 20 को डेबिट र क्रेडिट हुन्छ भने माथिको सेयरको कुरा गर्दा पनि डेबिट र क्रेडिट हुन्छ भने कति संस्थामा सेयर सदस्यको सेयर पुँजी रकम आयो र कति फिर्ता भयो हुन्छ डेबिट क्रेडिट दायित्वमा भने यो कोष हिसाबमा पनि तपाईँको चाहिँ कति रकम कोष आयो अथवा जडा कोष कति आयो अथवा अन्य कोषहरू कति आयो भनेर कति आयो र 20 डेबिट कति भयो अनि कुन कोष। जस्तै अब यता चाहिँ के हुन्छ भने जडा कोष भने संस्थाले सब एकाउन्ट गराएको हुन्छ, सिस्टममा राखेको हुन्छ सब एकाउन्ट। जस्तै सिस्टम नराखेको यसमा सब एकाउन्ट हुन्छ जडा कोषमा यति रकम, जस्तै प्रत्येक वर्ष चाहिँ जडा कोषमा पनि पैसा आउँछ, कम्तीमा 25% भनेको छ ऐनमा हैन। अनि के हुन्छ भन्दा यो जडा कोषमा चाहिँ 20.1 भनेर छुट्याउन पर्यो, कोषको 20 अन्तर्गत 20.1 मा जडा कोषको रकमहरू राख्ने कति। अब जडा कोष त डेबिट त हुँदैन कहिले, जस्तो क्रेडिट जम्मा हुँदै मात्रै जान्छ, डेबिट चाहिँ त्यस्तै समस्या भएको खण्डमा मात्रै हो। यो चाहिँ जडा कोष सदस्यहरूलाई वितरण गर्न पर्दैन, यो खर्चको रूपमा पनि लेख्न पाइँदैन है, त्यसकारण यो चाहिँ डेबिट हुँदैन। अब हिसाब नम्बर हामीले चाहिँ जडा कोष अन्तर्गतको अन्य सब एकाउन्ट गराउँदा 20.2 अन्य कोषहरूलाई चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि बाँडफाँड गर्न हुन्छ। जस्तै सहकारी शिक्षा कोष होला हैन, संरक्षित पुँजी कोष होला, सेयर लाभांश कोष हुन्छ, सहकारी शिक्षा कोष हुन्छ, स्थिरीकरण कोष होला हैन। तपाईँको चाहिँ यता चाहिँ तपाईँले सामुदायिक विकास कोष, सहकारी विकास कोषहरू, यिनी विभिन्न कर्मचारी बोनसहरू, यिनी सम्पूर्ण प्रकृतिको कोषहरू चाहिँ वितरण हुन्छ। यसलाई त्यो 20.2 को सब एकाउन्टमा राख्ने अनि डेबिट क्रेडिट गर्न मिल्छ। जस्तै सेयर फिर्ता हामीले चाहिँ सेयरको डिभिडेन्ड सेयरमा छुट्टेको हुन्छ, अब त्यो वितरण हुँदा त्यसलाई डेबिट गर्न पर्यो, यसरी चाहिँ सब एकाउन्ट गरेर राख्न पर्छ। तर चार खातामा के हुन्छ, डेबिट क्रेडिट, जस्तै कति कोषमा रकम आयो, कति हामीले चाहिँ वितरण गरियो भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ कोष हिसाबले बताउँछ। अब सहकारीमा चाहिँ 3मा 30 भनेर मैले अघि नै पनि भनिसकेँ हैन। निश्चय बचत हिसाबले हामीले चाहिँ के भन्छौँ, यो पनि के हो, दायित्व हो, यो पनि तपाईँले के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ हैन। अब यसमा चाहिँ के हुन्छ, अब बचतमा पनि सब एकाउन्टहरू हुन्छ हैन। अब चल्ती खाता होला, यसमा 30.1 अनि चल्ती खाता अनि बचत खाता 30.2 भनेर भनेको छ हैन। 30.2 लाई बचत खाता, जस्तै चल्ती खाता भनेर झिक्ने राख्ने हुनसक्छ संस्थाको। अनि बचत खातामा 30.2 बचत खाता, अनि धरौटी भनेर राख्न सके, धरौटी हिसाब भनेर 30.3 मा राख्न सकिन्छ है। यसरी चाहिँ यो खाताको प्रकार हो हैन। अब बचत खाता भनेको अब बचत खाता भयो, चल्ती खाता पनि हुन्छ हैन। अब झिक्ने राख्ने खाता चल्ती खाता भनेको छ, बचत निश्चित टाइम अवधिको लागि राख्ने भयो हैन। धरोहर खाता पनि यसरी चाहिँ निश्चित धरोहरको रूपमा राख्न सकिन्छ यो बचत निक्षेपको। अनि 40 मा मैले अघि नै चाहिँ भनेको थिएँ, यसो सरस्वती मैले सुरुमा इन्ट्रोडक्सन गराइसकेको थिएँ तपाईहरुलाई। यो 40 मा चाहिँ बाह्य ऋण, यदि संस्थाले चाहिँ बाह्य ऋण सङ्घ संस्थाबाट ब्याङ्कबाट लिएको छ भने त्यसलाई हामीले चाहिँ यो पनि दायित्व हुन्छ, संस्थाको दायित्व हुन्छ। यो के हुन्छ भन्दाखेरि बाह्य ऋण लिएकोलाई चाहिँ त्यसलाई हामीले चाहिँ दायित्वको 40 मा राख्ने हैन। सब एकाउन्टमा पनि के गर्ने, 40 कोडिङ गरेर त्यसलाई चाहिँ बाह्य ऋण कुन संस्थाबाट ल्याएको, कति ब्याजमा ल्याएको होइन भनेर प्रत्येक महिना ब्याज बुझाउनु पर्ने हुन्छ। अब त्यो संस्थाको नियमअनुसार सामा पनि घटाउनु पर्ने हुन्छ। त्यसलाई हामीले चाहिँ यो पनि तपाईँको दायित्व हुन्छ, फिर्ता निश्चित टाइम पछि फिर्ता गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अर्को कुरा चाहिँ 50 मा चाहिँ, अब यहाँ चाहिँ 50 मा मैले चाहिँ यो हिसाब नम्बर 50 मा चाहिँ हामीले अनुदान हिसाब हाल प्रयोगमा नभएको भन्ने, जस्तै अनुदान हिसाब हुन्छ तर यसलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ अनुदान यदि यो कृषि सहकारीमा अनुदान आयो भने पनि यसलाई यो 50 शीर्षकमा राख्न सकिन्छ। अब जोखिम कर्जा कोषलाई पनि राख्न मिल्छ यसमा। जोखिम कर्जा कोषलाई हामीले चाहिँ नाइ भने यसमा चाहिँ अनुदान कृषि सहकारीमा पनि अनुदान आउने हुन्छ हैन। त्यस्तो चाहिँ राज्यले अनुदान दिएको रकम छ भने त्यस्तोलाई चाहिँ हामीले अनुदान हिसाबमा राखेर हिसाब गर्न सकिन्छ। यसलाई 50 कोडिङ गर्ने हैन, अनुदानमा हिसाब राख्ने, कति आयो कति गयो, डेबिट कति कति भयो, क्रेडिट कति भयो भनेर हामीले चाहिँ अनुदानमा राख्न सकिन्छ हैन। यसलाई चाहिँ मैले भने नि कति फिर्ता गर्नुभयो, कति सदस्यबाट ल्याउनु भयो, कति जम्मा गर्नुभयो, कति चाहिँ आयो क्रेडिट आयो, कति फिर्ता गर्नुभयो भन्ने कुरा चाहिँ दायित्वको कुरा हुन्छ। यसमा पनि कति तपाईँले चाहिँ अनुदान प्राप्त गर्नुभयो त। तर अनुदान भन्ने कुरा के हुन्छ भन्दाखेरि अनुदान कोही के अनुदान चाहिँ फिर्ता नहुने अनुदान पनि हुन्छन्, केही अनुदान चाहिँ फिर्ता हुने, आधा फिर्ता हुने अथवा ब्याज नलाग्ने अनुदान पनि हुन्छ। त्यसकारण यो अनुदानलाई त्यसमा राख्ने। अब यसमा 50 मा तपाईँले चाहिँ यदि अनुदान छैन भने तपाईँले चाहिँ जोखिम कर्जा कोष हिसाब भनेर राख्न मिल्छ है। यसरी चाहिँ बुझिदिनु होला। यसलाई चाहिँ तपाईँले चाहिँ जोखिम कर्जा कोष भनेर राख्न मिल्यो 50 मा। अब 60 मा मैले चाहिँ यो 60 मा योभन्दा अगाडि पनि मैले भनिसकेँ, भुक्तानी दिनुपर्ने हिसाब खाता हुन्छ। यसमा कस्तो भन्दाखेरि अब यसमा 60.1 2 3 4 एकमा चाहिँ हामीले चाहिँ उधारो खरिद भुक्तानी खाता, जस्तै उधारो कारोबारलाई हामीले चाहिँ उधारो भएको खरिद भएको, जस्तै संस्थाले त उधारो पनि मा किनेको हुनसक्छ होइन, त्यस्तो पनि हुन्छ नि। त्यस्तोलाई चाहिँ हामीले खरिद बिक्री एकमा राखिदिने। दुईमा चाहिँ पेस्की फर्सेट भएको कुरालाई संस्थामा हुन्छ नि, पेस्की फर्सेट पैसा कुनै सङ्गठनलाई दिँदा कुनै काम गर्दा चाहिँ पेस्की लिने गर्ने चलन हुन्छ सहकारीमा। त्यस्तो पेस्की फर्सेट भएको हिसाबलाई चाहिँ प्राप्त भएको र फर्सेट भएकोलाई हामीले यसलाई चाहिँ 60.2 भनेको छौँ होइन। यहाँ पेस्की चाहिँ प्राप्त र फर्सेट हिसाब भनेको छ। अनि चाहिँ यो 60.3 हिसाबमा चाहिँ कर्मचारीको हिसाब नम्बर होइन, यसमा चाहिँ कर्मचारीको लिएको हिसाब नम्बरलाई चाहिँ राख्न सकिन्छ। अनि 60.4 मा सापट्टि प्राप्त फिर्ता, अनि 4 मा चाहिँ सापट्टि लिएको अनि फिर्ता गरेको हिसाबलाई 60.4 मा राख्ने। अनि 60.5 मा अन्य भुक्तानी दिनुपर्ने हिसाबहरू, जस्तै भुक्तानी दिनुपर्ने हिसाबहरू हुन्छ नि, करका कुरा हुन्छन्, टिडिएसका कुरा हुन्छन् होइन, त्यसलाई चाहिँ होइन त्यो कर सम्बन्धी कुराहरू, टिडिएसका कुराहरू, ब्याज मुल्तबीका कुराहरूलाई चाहिँ हामीले चाहिँ यसमा राख्ने, भुक्तानी दिनुपर्नेमा राख्ने चलन छ। त्यसरी चाहिँ राख्ने। यसरी चाहिँ यो 60.1 2 3 र 4 भनेर यसरी चाहिँ राख्ने। अनि चाहिँ 70 मा चाहिँ योभन्दा अगाडि पनि मैले थोरै कुरा गरेको थिएँ। 70 भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि अझै तपाईँहरूले बुझ्दा एक महिनाभन्दा बढी र एक आर्थिक वर्षसम्म रहेको रकमहरूको विवरणलाई हामीले चाहिँ 70 मा राख्ने चलन हुन्छ। यो चाहिँ तपाईँको एक महिनाभन्दा बढी, 60 मा एक महिनासम्मको कारोबार भन्ने हुन्छ, एक महिनामै फर्सट गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ तपाईँको टिडिएसका कुरा होला होइन, अनि तपाईँको चाहिँ लगानीका कुरामा भुक्तानी दिनुपर्नेमा राखेको कुराहरू होला, करका कुराहरू होलान्।
त्यसलाई चाहिँ त्यसमा 60मा राख्नुपर्ने हुन्छ। 70मा पनि कर दायित्वका करका कुराहरू हुन्छन् होइन, टिडिएसका कुराहरू पनि छुट्टै राखेका हुन्छ। यसमा चाहिँ 70मा राख्ने करका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ एक आर्थिक वर्षभन्दा बढी पनि राख्ने चलन हुन्छ, त्यसलाई चाहिँ हामी 70मा राख्ने। यता करका कुरालाई पनि करको कुरा, ब्याज छुट्याएर राखेको ब्याज कुराहरू, पेबलमा राखेका ब्याजका कुराहरू पनि यो चाहिँ एक महिनामा त हुन्न, कोही सदस्यलाई 3 महिना दिने होला, 6 महिनामा होला, त्यस्तोलाई छुट्याएर राखेको पनि हुन्छ, त्यसलाई पनि राख्न सकिन्छ। यहाँ यसमा पनि के भनेको छ भन्दाखेरि तपाईँले चाहिँ यो जस्तो तिर्नुपर्ने, जस्तै 160.1मा तिर्नुपर्ने तलब, यदि चाहिँ कर्मचारीको तलब भत्ता चाहिँ छुट्याएर राखिदिनु पर्ने छ भने त्यसलाई 60.1मा राख्ने। अनि तिर्नुपर्ने घर भाडा कर, यदि चाहिँ संस्था घरमा छ भने त्यसलाई 60.2मा राख्ने होइन, 170.2मा राख्ने होइन। भाडाहरू तिर्न, जस्तो 70मा घर भाडाका कुराहरू हुन्छन्, तलब भत्ता चाहिँ छुट्याएर राख्नुपर्ने कुराहरू हुन्छ, मैले अघि नै भने होइन। अनि ब्याज पनि छुट्याएर राख्नुपर्ने हुन्छ, लेखा परीक्षणको खर्चहरू पनि छुट्याएर राख्नुपर्ने हुन्छ, त्यो कुराहरू होइन। अनि अन्य दिनुपर्ने हिसाब पनि राखिन्छ। यसमा चाहिँ के हुन्छ, तलब छुट्याएर राखेको हुन्छ, अनि तपाईँको चाहिँ भाडा छुट्याएर राखेको हुन्छ, घरबेटीलाई भाडा दिनुपर्ने होला होइन, छुट्याएर राखेको हुन्छ। जस्तो असार मसान्तमा आउनु भएन भने के हुन्छ, सदस्यको चाहिँ छुट्याएर राखिदिनु पर्ने हुन्छ, अथवा खातामा उहाँ सदस्य हुनुहुन्न भने त पेबलमा राख्न पर्यो, सदस्य हुन्छन् खातामा पनि राख्दै भयो होइन। अनि गोदाम भाडाको भाडा भयो, तलब यदि कर्मचारीको तलब चाहिँ छुट्याएर राखिदिनु, त्यो उहाँ चाहिँ कुनै समस्याले आउनु भएको छैन भने छुट्याएर राखिदिनु पर्ने बिदामा हुनुहुन्छ भने अथवा केही समस्या परेको छ भने त्यो बेला छुट्याएर पनि राखिदिनु पर्यो। अनि तिर्नुपर्ने ब्याजको कुरा पनि भयो होइन, सदस्यलाई चाहिँ आवधिक बचतमा दिएको ब्याजहरू 3 महिना 6 महिना दिनुपर्ने छन्, त्यसलाई चाहिँ छुट्याएर राखिन्छ, त्यस्तोलाई पनि यसमा राख्ने। अनि ती यसमा चाहिँ तपाईँको लेखा परीक्षणको छुट्याएर राखेको रकमलाई पनि यसमा राखे, छुट्याएर राखेको रकम होइन। अनि अन्य दिनुपर्ने रकमलाई हामीले चाहिँ यसरी चाहिँ कतिमा राखिन्छ, 70.5मा यसरी चाहिँ राख्ने। मैले अघि नै भने एक महिनाभन्दा बढी एक आर्थिक वर्षसम्म भएको कारोबारलाई हामीले चाहिँ 70मा राख्ने। ल अब चाहिँ म 80मा आएँ, हिसाब नम्बर 80मा। यो 80मा के छ, नगद हिसाब तपाईँको संस्थामा भएको यो चाहिँ अब बल्ल सम्पत्ति सुरु भयो। सम्पत्ति संस्थामा सम्पत्ति तपाईँको संस्थामा भएको नगद, 80ले नगद भन्ने हुन्छ। यो सम्पत्ति संस्थामा कति, जस्तै डेबिट नगद कति आयो, कति फिर्ता गर्नुभयो भन्ने कुरा हुन्छ। अब यो चाहिँ फरक हुन्छ, यो रुल्स पनि डेबिट क्रेडिट फरक हुन्छ। जस्तो अघि नै मैले चाहिँ यो तपाईँलाई अब यहाँ म बताउँछु थोरै। तपाईँले जस्तै दायित्वमा चार खाता चढाउँदा के गर्नुपर्छ भन्दाखेरि के हो, क्रेडिट जस्तै तपाईँसँग, जस्तै यहाँ मैले थोरै बताउँछु सुरुमा, थोरै अगाडि अलि थोरै आइडिया दिउँ। जस्तै सेयर पुँजी होइन, जस्तै यो दायित्व अन्तर्गत तपाईँको संस्थामा सेयर पुँजी कति आयो, कति क्रेडिट, जस्तै दायित्वमा आएको चिज क्रेडिट हुन्छ भने गएको चिज डेबिट भयो। तपाईँको संस्थामा सेयर पुँजी रकम कति आयो सदस्यको भनेर डेबिट फिर्ता भएको, क्रेडिट प्राप्त भएको, कति महिनाभरिमा कति सेयर पुँजी रकम आयो र कति फिर्ता भयो, अनि 20मा कति सेयर पुँजी कोषको रकम आयो, कति फिर्ता भयो होइन। अनि 30मा पनि कति चाहिँ निश्चय डिपोजिट आयो र कति फिर्ता भयो, क्रेडिट प्राप्त भयो, डेबिट फिर्ता भयो होइन। अनि तपाईँको संस्थामा कति भुक्तान दिनुपर्ने हिसाब, जस्तै मैले यहाँ 50को कुरा छ नि, जस्तै यहाँ चाहिँ तलपट्टि बाहिरी ऋण कति ल्याउनु भयो, कति चाहिँ भुक्तानी गर्नुभयो होइन, फिर्ता गर्नुभयो, अनि अनुदान कति ल्याउनु भयो, कति फिर्ता गर्नुभयो भन्ने कुरा भयो होइन। यसमा चाहिँ जोखिम कर्ता कोष कति छ भन्ने कुरा पनि भयो। अनि अर्को कुरा छ, तपाईँले दायित्वमा पनि कति रकम प्राप्त भयो, दायित्वमा आयो, जस्तो छुट्टा राखियो, कति चाहिँ फर्सेट गर्नुभयो भन्ने कुरा हुन्छ होइन। अनि यहाँ मैले भनिसकेँ होइन। अनि 70मा पनि कति रकम छुट्याएर राख्नुभयो, प्राप्त भयो, कति फिर्ता गर्नुभयो भन्ने कुरा, क्रेडिट कति प्राप्त भयो, डेबिट कति फिर्ता भयो भन्ने कुरा हुन्छ। यसमा यो रुल्स हुन्छ भने अब यहाँ चाहिँ ठ्याक्क फरक हुन्छ है कुरा। अब यो रुल्स भनेको फरक, अब यो सम्पत्ति अन्तर्गत हुन्छ, सम्पत्तिमा फरक हुन्छ। नगद भनेर 80 भनेर त्यहाँ चार खातामा 80 हुन्छ, त्यहाँ डेबिट क्रेडिट रकम भनेर हुन्छ। अगाडिपट्टि चाहिँ जस्तै साउनको चढाउने नयाँ आर्थिक वर्ष सुरु भयो भने त्यहाँ चाहिँ अडिट रिपोर्टमा दायित्व र सम्पत्तिमा ब्यालेन्स सिट चाहिँ मिलेको हुन्छ, त्यो चाहिँ त्यसमा नगदमा कति छ भनेर त्यो अलिया गर्नुभयो भने साउनदेखिको भौचो मिलाउँदै गयो भने त्यसरी चाहिँ चार खाता चढाउनु पर्ने हुन्छ। मैले योभन्दा अगाडिको मेरो भिडियोमा पनि चार खाता कसरी चढाउने भनेर म त्यसमा पनि तपाईँलाई लगभग 1 घन्टाको भिडियोमा डिटेलमा देखाएको छु। यसमा पनि के हुन्छ, तपाईँको संस्थामा कति चाहिँ नगद प्राप्त भयो, नगद कति, जस्तै तपाईँको कति प्राप्त भयो, कति आयो भनेको डेबिट हुन्छ फेरि है। यहाँ फेरि त उल्टो ठ्याक्कै कति प्राप्त भयो डेबिट, के कति फिर्ता भयो क्रेडिट भन्ने हुन्छ। अब तपाईँको संस्थामा नगद कति प्राप्त भयो डेबिट गर्ने अनि फिर्ता भएको क्रेडिट गर्ने भन्छ हैन। रुल्स फरक हो। अब तपाईँको संस्थामा हिसाब नम्बर 90 ले भनेको ब्याङ्क चल्ती हिसाब खाता भनेर भनेको छ। यसमा चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको संस्थामा विभिन्न प्रकृतिको ब्याङ्कहरूमा खाता हुन्छ, सङ्घ संस्थामा खाता होला होइन, त्यसमा रहेको होइन खाताहरूलाई चाहिँ हामीले चाहिँ यसलाई ब्याङ्क हिसाब। तपाईँको संस्थामा पनि ब्याङ्क कति आयो, कति प्राप्त भयो, डेबिट प्राप्त भयो अनि कति फिर्ता गर्नुभयो, कति चाहिँ ब्याङ्क फिर्ता गर्नुभयो भनेर यो 90 मा हुन्छ है। तपाईँको संस्थामा विभिन्न प्रकृतिको ब्याङ्क छ, खाताहरू होइन होलान्, सङ्घमा होलान् होइन, विभिन्न प्रकृतिको ब्याङ्क खातामा कति चाहिँ डेबिट प्राप्त भयो तपाईँको संस्थामा ब्याङ्कमा कति जम्मा गर्नुभयो अनि ब्याङ्कबाट कति फिर्ता गर्नुभयो, त्यसरी बुझ्ने सरल तरिकाले। अनि अर्को हिसाब नम्बर 100 छ, मैले अगाडि पनि डिटेलमा भने। यो भनेको कस्तो भन्दाखेरि 100 भन्ने बित्तिकै सहकारी संस्थामा लगानी हिसाब भन्ने हुन्छ। यो चाहिँ यसलाई चाहिँ हामीले आर्थिक लगानी भन्छ होइन। अब आर्थिक लगानी हिसाब, लगानी हिसाब भन्ने बित्तिकै 100 हुन्छ, 100 हिसाबमा कोडिङ हुन्छ। अब यो 101.1 लाई धितो सेयर हिसाब, जस्तै 101.1 लाई हामीले चाहिँ अब सङ्घ संस्थाले लिएको चाहिँ संस्थाले लिएको सेयर भन्ने हुन्छ। यो सङ्घ संस्थामा मात्रै सेयर लिन सकिन्छ होइन, सङ्घ अरूमा सेयर खरिद गर्न पाउँदैन सहकारीले होइन। यसमा कस्तो छ भन्दाखेरि सहकारी सङ्घ होइन, अब बचत सङ्घ, नेप्सुनहरू होइन, अनि चाहिँ तपाईँको चाहिँ जिल्ला सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्कहरूमा खरिद गरेको खरिदलाई हामीले चाहिँ यतापट्टि धितोपत्र खरिद भनेको, यता चाहिँ यो धितोपत्र खरिद हो एक हो, यता चाहिँ यो तलपट्टि तलको चाहिँ त्यो सेयर हिसाब, त्यो सङ्घमा खरिद गरेकोलाई 4मा 100.4मा खरिद गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ यसलाई अब 4मा खरिद गर्ने धितोपत्र खरिद 101.1 धितोपत्र खरिद भनेर हामीले चाहिँ यो प्रकृतिको खरिद चाहिँ गरिँदैन है। धितोपत्र खरिद भनेपछि यो प्रकृतिको खरिद हुन्न, हामीले धितोपत्र खरिद गर्न पाउँदैनौँ। पहिला पहिला चाहिँ त्यो व्यवस्था नहुँदा चाहिँ अब त्यहाँ भएको देखिन्छ, तर धितोपत्र खरिद गर्न मिल्दैन। हामीले चाहिँ हाम्रो सहकारी संस्थाले गर्न पाउने भनेको 100.2 मुद्दती हिसाब राख्न पाउँछ, अनि 160 बचत राख्न पाउँछ, अनि चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि बचतमा पनि राख्न पायो, अर्को चाहिँ सेयर खरिद गर्न पनि पायो। यो भनेको सङ्घ संस्थामा मात्रै, अरूमा होइन। फेरि मैले अघि नै भनिसकेँ तपाईँलाई, यदि चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क, बचत सङ्घ, जिल्ला सङ्घ, नेप्सुन, प्रदेश सङ्घहरू, विशिष्टकृत सङ्घहरूमा त्यो सङ्घमा खरिद गर्न पाइन्छ, तर चाहिँ अरू चाहिँ धितोपत्र बोर्डमा चाहिँ खरिद गर्न पाइँदैन, अन्य कम्पनीमा खरिद गर्न पाइँदैन है। दुईमा मुद्दतीमा पनि राख्न पाइन्छ, लगानी हिसाब हो, त्यो पनि मुद्दतीमा राख्नु, ब्याङ्कमा राख्नुभयो भने त्यो लगानी हिसाबमा राखिदिने। यसरी चाहिँ आयो। यो 100 चाहिँ अब गैर आर्थिक लगानी पनि हुन्छ, त्यो एम्बुलेन्सहरूमा गरेको लगानीलाई हामीले गैर आर्थिक लगानी भन्छौँ। ल अब 100 उस्तै उस्तै छ, 110 भन्ने बित्तिकै यो हाम्रो के हो भन्दाखेरि सदस्य जीवहरूलाई संस्थामा विभिन्न प्रयोजनमा ऋण लगानी गरेको हुन्छ, त्यो रकमलाई हामीले चाहिँ ऋण लगानी भन्छ। विभिन्न शीर्षक उद्देश्यमा गरिएको लगानीलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यसलाई हामीले 110 भन्छौँ ऋण लगानी है। अब 120 भन्ने बित्तिकै हामीले चाहिँ पाउनुपर्ने हिसाब भनेर हामीले चाहिँ ब्याज मुल्तबी होला होइन। ब्याज मुल्तबी यहाँ मैले अघि नै देखाइसकेँ, 120मा उधारो बिक्री असुलीको किताब होला, पेस्कीका कुरा, फर्सेटका कुराहरू अनि फर्सेटको ब्याजको होला होइन, अनि चाहिँ यो हित कोष होला होइन, अनि पाउनुपर्ने कुराहरू हुन्छन् होइन, कम्पनीलाई दिएका कुराहरू होइन, कम्पनीलाई पेस्की दिएको हुन्छ होइन, फर्सेट राख्नु अनि सङ्घ संस्थालाई दिएको पेस्की राख्न, सङ्घ संस्थालाई दिएको पेस्की हुनसक्छ होइन, अनि ब्याज मुल्तबीको हिसाब किताब हुन्छ, उधारो हिसाब किताबको हुन्छ। यसलाई चाहिँ हामीले जस्तै उधारो छ भने 120.1मा राखिदिने, 120मा यदि पेस्की फर्सोट हिसाब किताब छ भने 120.2मा राखिदिने, अनि पाउनु पर्ने हिसाब छ भने 120.3मा राखिदिने, अनि यो चाहिँ 120.4 हितग्राही खाता छ भने यसमा चाहिँ हामीले चाहिँ 120.4मा राखिदिने, यसरी चाहिँ हिसाब राखिदिने। ल अनि चाहिँ 120.5मा यदि बेरुजु बेरोजी छ भने यसमा राखिदिने 120.5मा। अनि चाहिँ 120.6मा धरौटी हिसाब छ भने यदि सङ्घ संस्थाले धरौटी, सङ्घ संस्था कहिले कसो तपाईँले चाहिँ टेलिकममा धरौटी राखेको हुनसक्छ, कम्पनीको धरौटी राख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले 160.6 गरेर कोडिङ गराएर राख्न पर्यो। यो चाहिँ सब एकाउन्टमा राख्ने कुरा हो। तर चाहिँ 120मा के हो भन्दाखेरि मैले यहाँ तपाईँलाई बताउँछु। जस्तै यसमा पनि जस्तै अब यहाँ अघि नै हामीले चाहिँ लगानीमा पनि कति संस्थाले चाहिँ लगानी गर्यो, डेबिट लगानी गर्यो, कति चाहिँ असुली गर्यो भन्ने कुरा। अब यो चाहिँ फिर्ता गर्यो भन्ने हुन्छ है 100मा। अनि 120मा यहाँ हेर है त, 120 भन्ने बित्तिकै हामीले चाहिँ 110मा संस्थाले डेबिट ऋण लगानी कति गर्यो होइन, डेबिट ऋण लगानी कति गर्यो अनि कति क्रेडिटमा चाहिँ कति असुली गर्यो भन्ने हुन्छ। अनि 120मा पनि कति रकम डेबिट भन्ने बित्तिकै हामीले चाहिँ फिर्ता अनि प्राप्त कति रकम चाहिँ प्राप्त गरियो, कति रकम चाहिँ फिर्ता गरियो भन्ने कुरा हुन्छ, दियो होइन, कति रकम पेसीको रूपमा दिइयो होइन, उधारोको रूपमा दिइयो, कति रकम पाउनुपर्ने ब्याजको रूपमा रह्यो भनेर रह्यो, अनि कति रकम प्राप्त भयो भनेर यो यसरी चाहिँ हुन्छ। यो चाहिँ क्रेडिट प्राप्त भन्ने बित्तिकै क्रेडिट होइन, असुली भएको 110मा असुली भएको क्रेडिट भन्न पऱ्यो होइन। यहाँ मैले चाहिँ अघि नै बताएँ तपाईँलाई। अब यहाँ तपाईँले 120मा पनि यो जस्तै कति बेरोजी आएको रकमहरू कति प्राप्त भयो त्यो क्रेडिट भयो, डेबिट कति दिनुभएको थियो होइन, कति अनि धरौटीमा कति राखेको थियो त्यो क्रेडिट भएको रकमहरू हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ क्रेडिट भनेर राखिन्छ। अनि 120.7मा अन्य अनिवार्य बचत खाता, अनि 160.2मा धरौटी खाता भनिन्छ। 120.8मा अन्य भुक्तानी दिनुपर्ने हिसाब भनेर राख्ने यसरी। ल, अनि अर्को चाहिँ यहाँ म तपाईँलाई 30मा चाहिँ मैले अघि नै पनि भने, थायी सम्पत्ति हिसाबमा हामीले चाहिँ 130 भन्ने बित्तिकै तपाईँको संस्थामा कति सम्पत्ति चाहिँ डेबिट भने खरिद गरियो त, कति डिप्रिसिएसन काट्यो क्रेडिट, अनि कहिले बिक्री वितरण गरियो भने पनि त्यो पनि क्रेडिट भयो। कति सम्पत्ति खरिद गर्नुभयो डेबिट, कति बिक्री वितरण, कति डिप्रिसिएसनमा काट्यो, कति चाहिँ सम्पत्ति चाहिँ कहिले कसो बिक्री पनि गर्ने गरिन्छ, क्रेडिट भनेको बिक्री गरेको भनेर यसरी राख्ने। जस्तै तपाईँले चाहिँ फर्निचर हिसाबमा राख्नुहुन्छ भने 130.1 राखिदिने, अनि सेफ हिसाब हो भने 130.2 राखिदिने, अनि चाहिँ सवारी साधन छ भने 130.3 राखिदिने, यदि घर जग्गा छ भने 130.4 राखिदिने होइन, 130 हो सम्पत्ति हिसाब भने यसरी राखिदिने, तपाईँको संस्थामा यसरी राखिदिने। जस्तै यो सब एकाउन्ट गर्दा 130.1मा फर्निचर हिसाबमा के के छ त, त्यहाँ फर्निचर हिसाबको पनि सब एकाउन्ट दराज छ भने कति रकमको दराज छ होइन, दराज भनेर लेखिदिने, त्यसको रकम यति यति रकम भनेर त्यसरी सब एकाउन्ट पनि छुट्टा छुट्टै खोलिदिँदै जाने। अनि सेफको 130 पनि सेफ छ भने सेफको राखिदिने, सवारी साधन छ भने राख्न पऱ्यो होइन, सब एकाउन्टमा नै सिस्टममा पनि आजकल सजिलो हुन्छ राख्नलाई। अनि 130मा हामीले तपाईँको जग्गा जमिन छ भने 130.4मा यसरी राख्न सकिन्छ है। यो पनि तपाईँको संस्थामा कति सम्पत्ति तपाईँले खरिद गर्नुभयो, कति चाहिँ डिप्रिसिएसन कट्यो, कति चाहिँ फिर्ता हामीले चाहिँ बिक्री गरियो पनि भन्ने कुरा हुन्छ है क्रेडिट भएको केसमा। अनि अघि नै मैले पनि सरस्वती कुरा गरेको थिएँ तपाईँलाई, यसमा 140मा अन्य सम्पत्ति हिसाब भनेर मसलन्द मौजातहरूलाई हामीले चाहिँ अन्य सम्पत्ति हिसाबमा राख्न सकिन्छ है। मसलन्द मौजातका कुराहरूलाई हामीले अन्य सम्पत्ति हिसाबमा राख्न सकिन्छ होइन। क्यालकुलेटरका कुराहरू, अरू मसलन्द सामग्रीहरूलाई हामीले चाहिँ किबोर्डहरू सानो सानो एकदम रकम चाहिँ कम कम रकमलाई हामीले मसलन्द मौजातमा राख्ने यतापट्टि चाहिँ तपाईँको गरिन्छ। अब यसरी चाहिँ यो सहकारीको चाहिँ यतापट्टि चाहिँ सम्पत्तिमा त्यो खालको कोडिङ हुन्छ। अब यता चाहिँ 150मा के हुन्छ भन्दाखेरि सामान खरिद तथा बिक्री यो खर्च खाता भन्ने हुन्छ। जस्तै सहकारीमा 150 कोडिङ भन्ने बित्तिकै हामीले के हुन्छ, सामान खरिद गर्ने र खर्च खाता भन्छ, अझ विशेष खर्च खरिद पनि गर्ने खर्च खाता भन्ने हुन्छ है। अब यो चाहिँ के छ भन्दाखेरि एकमा कमा चाहिँ 150.1लाई हामीले सामान खरिद अघि नै मैले मोटामोटी कुरा गरेको थिएँ होइन, 150.1लाई चाहिँ सामान खरिद भनेर राख्न पऱ्यो त्यसमा होइन। एक कोडिङमा त चार खाताको चाहिँ तपाईँले हेर्नुभयो भने खर्च खातामा सम्पूर्ण कुराहरू हुन्छ है, यसरी हुन्छ। अनि तपाईँको यसमा चाहिँ के हुन्छ भने 150.1मा चाहिँ सामान खरिद छ भने त्यो महिनामा छ भने खर्चमा छ भने राख्ने, त्यसमा कति कति हो त्यो डेट हुन्छ अनि भौचर नम्बर हुन्छ, कति रकम भनेर राख्ने होइन, जोड्दै जाने। अनि तपाईँको संस्थामा यदि ढुवानी ज्यालामा भएको खर्चलाई हामीले चाहिँ 150.2 भन्छौँ।
अनि यो 150.3 मा हामीले तलब भत्ता खर्च, यदि कर्मचारीको तलब भत्ता खर्चलाई हामीले 150.3 भन्छौँ। अनि 150.4 लाई घर गोदाम, यदि चाहिँ सस्ता भाडामा छ भने गोदामहरू लिएको छ भने त्यसलाई हामीले चाहिँ केमा राख्न पर्यो भन्दा 150.4 मा राख्नुपर्ने हुन्छ है संस्थामा। अनि मसलन्द 150.5 मा संस्थाले मसलन्द मौजात पनि किन्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ संस्थाले किनेको स्टेसनरीदेखि लिएर छपाईदेखि लिएर त्यो कुराहरू हुन्छन्, त्यो कुरालाई हामीले चाहिँ 150.5 मा राख्नुपर्ने हुन्छ। अनि 150.6 मा मर्मत सम्भार, संस्थाले गरेको मर्मत सम्भारलाई खर्चहरूलाई त्यसलाई 150.6 मा, जस्तै इलेक्ट्रिसिटी मर्मत अनि चाहिँ तपाईँको चाहिँ यो बाथरुमहरू मर्मत हैन, धेरै कुराहरू मर्मत हुन्छ, त्यसलाई चाहिँ हामीले 150.6 मा राख्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ 150.7 भनेर भनिन्छ। अनि संस्थामा भएको ब्याज, चालु ब्याज खातालाई अझ विशेषलाई हामीले 150.7 अनि बढी प्रयोगमा पनि आउने हुन्छ, यो दैनिक जसो प्रयोगमा महिनामा रेगुलर आइरहेको हुन्छ न, सदस्यलाई ब्याज दिने बेलामा यो खर्च अटोमेटिक आइहाल्छ। अनि अर्को कुरा चाहिँ 150.8 मा विविध खर्च, संस्थामा चाहिँ कहिले कसो के हुन्छ भन्दाखेरि त्यो चाहिँ शीर्षक अलिकति गाह्रो भएको खर्चहरू, जस्तो अरू त शीर्षकमै जान्छन्, कोही शीर्षकहरू पनि नभएका खर्चहरूलाई हामीले चाहिँ खास विविध खर्चमा राख्ने गरिन्छ। शीर्षकहरू अलि नभएका खर्चहरूलाई हामीले विविध खर्चमा राख्ने गरिन्छ। अनि 150.9 मा हामीले चाहिँ यो ह्रासकट्टी खर्च भनेको संस्थामा भएको सम्पत्तिलाई डिप्रिसिएसन भनिन्छ, ह्रासकट्टी गरिन्छ, त्यसलाई चाहिँ यो चाहिँ ह्रासकट्टी चाहिँ खास वार्षिकै गरिन्छ होइन। वार्षिक गर्दा चाहिँ एकपटक नै आउँछ। कहिले कसो संस्थाले चाहिँ भ्यालुएसन गरेर सम्पत्ति बिक्री गर्दा पनि संस्थाले सम्पत्ति बिक्री गर्न पर्यो भने भ्यालुएसन डिप्रिसिएसन घटाएर पनि दिनुपर्ने केसमा चाहिँ यो खर्च आउन सक्छ होइन। त्यसरी चाहिँ यसलाई 150.9 भनेर राखिएको छ। अनि 150.10 मा चाहिँ इन्धन, संस्थामा भएको इन्धन खर्चहरू, कर्मचारीलाई दिएको इन्धन खर्चहरू, यातायात अन्तर्गत भएका इन्धन खर्चहरू संस्थाले दिएका, त्यसलाई चाहिँ इन्धन खर्च भनेर हामीले राख्न पर्यो 150.7 10मा। अनि अर्को चाहिँ 150.1 मा चाहिँ संस्थामा भएको बैठकहरू होइन, बैठकहरू हुन्छ, महिना महिना बैठक हुन्छ, 3-3 महिना बैठक होला त्यो होइन, मासिक बैठक हुन्छ, त्यस्तो बैठकलाई चाहिँ 150.11 मा राख्न पर्यो होइन। अनि 150.12 भन्ने बित्तिकै हर्जना खर्च खाता, यदि चाहिँ यसमा चाहिँ हर्जना, यदि संस्थाले चाहिँ कहिले कसो बाह्य लोन लियो भने त्यसमा हर्जना पनि लाग्न सक्छ, त्यस्तो केसमा चाहिँ त्यसलाई चाहिँ हर्जना खाता बचत गरेको हुन्छ, बचतमा हर्जना लिएको पनि हुनसक्छ सङ्घ संस्थाले होइन। त्यो उनीहरूको चाहिँ खास लोनमा लिएको हर्जनालाई हामीले चाहिँ हर्जना खर्च लिएको कहिले कसो हुनसक्छ यस्ता खर्चहरू, त्यसलाई हर्जना खर्च भनेर राख्न पर्यो। अनि 150.3 मा व्यापारिक छुट भन्ने बित्तिकै संस्थाले जस्तै यो चाहिँ हायर पर्चेजमा, विशेषतः चाहिँ हायर पर्चेजमा संस्थाले लगानी गर्दा कम्पनीहरूले चाहिँ त्यसमा कमिसन दिने गर्छ, त्यसलाई हामीले व्यापारिक छुट भन्ने गरेका छौँ। व्यापारिक छुट भन्नु कमिसन भन्नु एउटै कुरा हो है। यसलाई 150.13 भन्ने गरिन्छ, यसमा राख्न पर्यो। अनि अर्को कुरा आयो 50, यो 50 भन्ने बित्तिकै खर्च खातामा चाहिँ आउँछ 50.50 भनेर मैले अघि नै भनिसकेँ। 150 भन्ने बित्तिकै खर्चका सम्पूर्ण कुराहरू आउँछन्। अब 160 भन्ने बित्तिकै यसमा के हुन्छ, आम्दानीका कुराहरू आउँछन् है। अब यसमा चाहिँ सामान बिक्रीबाट भएको आम्दानी र आम्दानी भनेर भनिन्छ। जस्तै 160.1लाई हामीले सामान, यदि सामान मलखाद कम्पनी सहकारीहरूले त सामान बिक्री गर्छन्, त्यसलाई त्यसबाट आएको कुनै चिजहरू बिक्रीबाट आएकोलाई आम्दानी 160.1 मा राख्न पर्यो। अनि 160.2 भन्ने बित्तिकै यो बढी चर्चामा नै आउँछ, ब्याजबाट सहकारीमा बढी प्रयोग हुने आम्दानी भइरहने कुराहरू भनेको संस्थाको मेन भनेको ब्याजै आम्दानी हो होइन। यसलाई 160.2 भन्छ। अनि ऋणबाट प्राप्त ब्याज आम्दानी। अनि 160.3लाई हामीले लगानीबाट प्राप्त ब्याज आम्दानी भनिन्छ, लगानीबाट प्राप्त ब्याज आम्दानी है। त्यसलाई चाहिँ सहकारी संस्थाले गरेको लगानी भन्ने बित्तिकै सेयरमा लगानी, आर्थिक लगानी गरेर आर्थिक लगानीबाट भएको आम्दानीलाई हामीले चाहिँ 160.3 भन्छ। 160.4लाई हामीले विविध आम्दानी, कहिले कसो विविध आम्दानी पनि हुन्छ, शीर्षक नभएको आम्दानीलाई विविध आम्दानीमा राख्ने गरिन्छ। अनि व्यापारिक छुट भनेको तपाईँको चाहिँ कहिले कसो कम्पनीहरूले चाहिँ के हुन्छ भन्दा व्यापारिक छुट भन्ने बित्तिकै दिएका हुन्छन्, कमिसन अघि नै मैले भने। उतापट्टि खर्च पनि जस्तै संस्थाले जस्तै कुनै चिज खरिद गर्न गाडी खरिद गर्दा कम्पनीले छुट, त्यो कम्पनीहरूले व्यापारिक छुट पनि लिने गर्छ, त्यो केसमा खर्चमा पनि जान्छ भने यसमा चाहिँ कम्पनीले संस्थाले हायर पर्चेस सदस्यले लगाए, यता संस्थाले उतापट्टि खर्चमा चाहिँ संस्थाले लिँदा व्यापारिक छुट अन्तर्गत लाग्ने गर्छ भने यता चाहिँ सदस्यले ऋण लगानी गर्दा हायर पर्चेसमा कम्पनीले छुट दिन्छ, त्यस्तोमा पनि छुट आउन सक्छ। त्यसलाई चाहिँ हामीले 160.5 अनि 160.6 मा हामीले चाहिँ यो चाहिँ प्रशासनिक अनुदान प्राप्त भनेर 160.2 मा कहिलेको अनुदान प्राप्त भयो भने प्रशासनिकबाट त्यसलाई चाहिँ हामीले 160.6 मा राख्छौँ। अनि 70मा चाहिँ 170मा हामीले चाहिँ यसलाई व्यापार तथा नाफा नोक्सान खाता भन्छौँ, व्यापार तथा नाफा नोक्सान खाता भन्छौँ। यसलाई चाहिँ कस्तो छ भन्दाखेरि 170.1लाई व्यापार खाता, अनि 170.2लाई नाफा नोक्सान खाता हैन, 70.2लाई नाफा नोक्सान खाता, अनि 170.3लाई नाफा वितरण खाता भनेर व्यापार अनि नाफा, यो नाफा नोक्सानको खाता, यो व्यापार खाता र यसलाई चाहिँ नाफा वितरण खाता भनेर यसरी चाहिँ गर्ने गरिन्छ है। यसरी चाहिँ 170मा यो चाहिँ यस्तो वितरण गर्छ खास नाफा। अनि यो नाफा नोक्सान भनेको त तपाईँको आर्थिक वर्षमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बाँडफाँड यसरी चाहिँ यो व्यापारबाट कति आम्दानी भयो, व्यापार खाताबाट कति भयो, यसलाई चाहिँ एउटा जस्तै व्यापार तथा नाफा नोक्सान खाता जस्तै आम्दानीबाट कति आम्दानी भयो, जस्तै लास्टमा हामीले के गरिन्छ भने एउटा यो शीर्षक गराएर हैन व्यापार यसलाई आम्दानी कति भयो त संस्थामा हैन, कति आम्दानी भयो अनि कति खर्च भयो, यो पनि छुट्टै छुट्टै गरिन्छ हैन। यसलाई चाहिँ नाफा नोक्सान बाँडफाँड भनेको त्यही हो, नाफा कति भयो, नोक्सान कति भयो र अनि नाफा वितरण खातामा कति भयो भनेर यसरी चाहिँ गर्ने गरिन्छ लास्टमा। जस्तै संस्थामा कुल आम्दानी कुल खर्च भइसकेपछि शुद्ध नाफा पनि त्यहाँ देखेको हुन्छ। अनि यसमा चाहिँ लास्टमा चाहिँ नाफा नोक्सान बाँडफाँड गरिसकेपछि कति व्यापार भयो, कति नाफा भयो संस्थामा, सम्पूर्ण नाफा कति भयो, सम्पूर्ण प्रकृतिको खर्च कति भयो, अनि रहेको चाहिँ वितरण कति चाहिँ कोषमा वितरण गरियो भनेर यो चाहिँ यसो यो खाता चाहिँ लास्टमा गराइन्छ। यसरी चाहिँ वितरण गरेर हामीले हिसाब चाहिँ रापसाप गर्ने चलन छ, यसरी चाहिँ गर्न सकिन्छ। धन्यवाद। अनि आजलाई म यो चाहिँ यो सहकारीका हिसाब नम्बर र सङ्केत नम्बर सम्बन्धी भिडियो सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ नलेज इन्फर्मेसन च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु अनुरोध गरेर आगामी दिनमा पनि यस्तै भिडियो बनाउँछु। यो मेरो चाहिँ कस्तो छ भन्दाखेरि मैले सहकारीको 40-50वटा भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि पनि यो सहकारीको हिसाब नम्बर सङ्केत नम्बर भनेर कोअपरेटिभ न्युज च्यानलमा छ, त्यहाँ तपाईँले भिजिट गर्नुभयो भने त्यहाँ अझै मैले चाहिँ डिटेलमा अझै लेखार चाहिँ गराएको छु, त्यहाँ अझ सजिलो तरिकाले सिकाएको छु त्यहाँ म तपाईँलाई। अनि यसमा अलिकति स्लाइडरबाट सिकाएको, अब त्यहाँ पनि एकदम मेरो चाहिँ 35 मिनटको भिडियो छ, त्यो हेर्नु होला। त्यहाँबाट पनि त्यहाँ सहकारीको 35, 40, 50वटा भिडियो छ, त्यो हेर्नुभयो भने त्यहाँ धेरै कुराहरू छ है। चार खाता कसरी, पल्सको 3 घन्टाको तालिमको सम्पूर्ण कुरा पनि त्यहाँ पल्सको 3 घन्टाका कुरा चाहिँ त्यहाँ चाहिँ लगभग तालिमको सम्पूर्ण कुरा, तालिममा हुने कुराहरू पल्सको चाहिँ 3 घन्टा मैले त्यहाँ सिकाएको छु तपाईँहरूलाई, त्यो पनि भिजिट गर्नुहोला। सहकारीमा भौचर कोष र भौचर कसरी बनाउने हैन, अनि यो असुलीका प्रक्रिया, ऋण लगानी गर्दा के कुराहरू ध्यान दिने हैन, भाका नागरिक ऋणको कानुनी प्रक्रिया, असुलीका कानुनी प्रक्रियाहरू के के हुन् हैन, अनि सहकारी भनेको के हो, सहकारीका यता चाहिँ चार खाताको कुराहरू, कोपमिसमा डाटा इन्ट्री गर्ने कुराहरूदेखि लिएर सहकारीका हिसाब नम्बर, सङ्केत नम्बर, सहकारीलाई कसरी सबल बनाउन सकिन्छ, धेरै कुराहरू त हेर्नु भने हेर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ यो तपाईँले चाहिँ यति यो आज चाहिँ यो जुन हिसाब नम्बर सङ्केत नम्बर चाहिँ थाहा भइसकेपछि तपाईँले चाहिँ भौचर बनाउन सक्नुहुन्छ, सजिलो हुन्छ। अनि चार खातामा पनि त्यही आधारमा नै अझ सजिलो हुन्छ। यो त सब एकाउन्टमा पनि चढाउन सजिलो हुने भयो। यो भौचर अहिले देखाएकोबाट सिक्दा तपाईँले सब एकाउन्टमा पनि चढाउनुहुन्छ नि, त्यसमा खालि डेबिट क्रेडिट 80मा कति डेबिट क्रेडिट भयो, 90मा कति आयो कति गयो, अनि 90मा पनि कति आयो कति गयो भनेर त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो चार खातामा यो खाता अनुसार चाहिँ तपाईँले चार खातामा चढाउन मिल्छ हैन। यसरी नै चार खातामा जस्तो 60को चार खातामा चाहिँ शीर्षकहरू हुन्छ, विभिन्न शीर्षक यो शीर्षकहरू हुन्छ, त्यसैमा चाहिँ चढाउँदै चढाउँदै जाने चार खाताको पनि। योभन्दा अगाडिको मैले त्यहाँ भिडियोमा हेर्नु भने कोअपरेटिभ इन्फर्मेसन च्यानलमा चाहिँ मैले चाहिँ भिडियो बनाएको छु, त्यहाँ हेर्नुभयो भने 50 मिनटको भिडियोमा चार खाता कसरी चढाउने भनेर डिटेलमा छ, त्यहाँ हेर्नुभयो भने त्यहाँ सबै कुराहरू म तपाईँलाई सिकाएको छु। त्यो भिजिट पनि गर्नु होला त्यो अर्को च्यानल।
आजको यो भिडियोबाट पनि म अब यसरी चाहिँ आजको यो भिडियो त्यो पुरा त्यो कोअपरेटिभ न्युज च्यानललाई पनि भिजिट गर्नुहोला। अनि यो च्यानल पनि, यो नलेज इन्फर्मेसन च्यानल पनि भिजिट गरेर च्यानललाई लाइक, सेयर, सब्सक्राइब, अरूलाई पनि सेयर गरिदिनु होला सहकारी कर्मीलाई भन्न चाहन्छु। र आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।